सेवारो, टसिडेले, के हाल भा? सबैजनालाई मेरो नमस्ते र स्वागत छ हजुरलाई फेरि पनि मेरो मुकब्याङ भिडियोमा। सो आज चाहिँ भने एज you can C, म चाहिँ नेपाली खाना खान गइरहेको छु र मेरो चाहिँ अहिले खाइस्या बिदा थियो। अनि बिदाको दिन चाहिँ के गरौँ भनेर बसिरहेको थिएँ। अब बाहिर जाउँ घुम्नलाई भने गर्मी छ, अनि अब भित्रै पनि बसौँ त्यत्तिकै भने सुत्दा सुत्दा, फिल्म हेर्दा, मोबाइल चलाउँदा आँखा पनि दुख्ने, ढाड पनि दुख्ने, दुइटै दुखाइमै भइरहेछ जिन्दगी। त्यही भएर अनि आज चाहिँ ल धेरै भयो मुकब्याङ भिडियो नबनाएको भनेर चाहिँ हजुरहरूको लागि फेरि पनि नेपाली खानाको मुकब्याङ लिएर आएको छु। सो आज चाहिँ मसँग छ, एज you can C, अब तपाईँहरूलाई भनिरहनु पर्दैन होला, मेन त अब हाम्रो यो एज you can C कालो दाल, चानेको कालो दाल। त्यसपछि यो छ, यसलाई चाहिँ जापानिजमा इका भन्छ। अब यसलाई नेपालीमा ठेट ट्रान्सलेट गर्न आएन मलाई। लाइक त्यो अक्टोपस जस्तो हातहरू हुन्छ यसको लामो लामो, त्यही हो इका। अनि यो चाहिँ छ मसँग आज आलु र करेलाको भुज्री। प्रायः कतिलाई मन पर्दैन होइन करेला चाहिँ, मलाई चाहिँ मेरो चाहिँ फेभरेट हो। अनि यो छ मसँग यो चिकन र आलु मिक्स गरेर करी बनाएको छु। सो अनि त्यसपछि यहाँ छ थोरै यसो अचारको टेस्ट लिउँ भनेर, पिरो टेस्ट लिउँ भनेर टमाटरको अचार बाक्लो बनाएको, पातलो भएछ। त्यसपछि गरी मसँग छ यहाँनिर बासमती राइस, तरकारी, साग अनि अम्लेट। सो ढिला नगरिकन, एकदम भोक लागिरहेछ मलाई। मैले यो चाहिँ बिहानदेखि पर्खिरहेको खानाको लागि। लगभग मैले एक डेढ घन्टा चाहिँ यो रेडी गर्नलाई मलाई टाइम लाग्यो। सो एकदम भोक लागिरहेछ मलाई, बिहानदेखि केही पनि खाएको छैन। र मसँग रहेको छ यो दहीको लस्सी भनौँ कि यसलाई अब मै बनाएको मैले। सो आज चाहिँ अब यो खाने प्लान छ मेरो। सो हजुरहरू पनि इन्जोय गर्नुहोस् मेरो भिडियो हेरेर। Okay, let's start. सबभन्दा पहिला त अब नोमिमोनो नै खाऊँ न होइन, पेय पदार्थ। पेय पदार्थ भन्दाखेरि अब त्यो जाँड रक्सीलाई मात्रै, जाँड रक्सी मात्रै पर्दैन नि त पेय पदार्थमा, यस्तो यो दुध, लस्सी यताउति त परिहाल्छ नि होइन। अरू अब जुस सुस थियो, अब लिएर आउनु मन लागेन मलाई। यो चाहिँ अब स्वास्थ्यको लागि पनि राम्रो भनेर चाहिँ लिएर आइहालेँ। अनि दही थियो, दहीमा हल्का पानी थपेर हल्का चिनी हालेर सरर घोलेर मै बनाएको छु। सो यहीबाट स्टार्ट गरौँ है त। चेस। मजा आयो गाइज। Let's start it. पहिला त योबाट सुरु गरौँ। इकालाई चट्टाइ अचारमा चोबेर। दामी। यो चाहिँ मैले बनाएको होइन, के अरे पसलमा पाइरहेको थियो, पसलमा रेडिमेड पाउँछ, यो तारेरै राखेको हुन्छ, त्यहाँबाट लिएर आएको मैले। सो अब खाना पनि चिसो भइसकेछ, खानामा चट्ट लगाएर होइन, दाल लटक्क हालेर दाल यता राख्नु हो। ओके, दामी। गाइज, यत्तिको मिठो खाना बनाएर तपाईँले आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो लाइफ पार्टनरलाई बनाएर दिनुभयो भने नि पल्किन्छ क्या, दिनकै खाना खोज्छ तपाईँहरूको हातबाट। तर त्यस्तो गर्नु हुँदैन, पल्किन्छ। अनि फेरि जहिले पनि हजुरले नै बनाउनु न, हजुरले नै बनाउनु, हजुरले बनाएको मिठो हुन्छ भन्नु थाल्छ। अनि सकेन त। करेला चाहिँ मेरो बच्चैदेखि फेभरेट हो क्या। कति मान्छेहरूलाई मन पर्दैन, मलाई चाहिँ लास्टै मनपर्छ करेला। करेलाको अझ त्यो बेस्ट पार्ट भनेको त्यो भित्रको दाना हुँदैन, झुरुम झुरुम गर्छ क्या, त्यो चाहिँ मलाई लास्ट मिठो लाग्छ।
चाहिँ मैले फेरि अति नै धेरै खाइदिन्छु क्या। Chicken curry. मासु त झन् अझै बनाउँछु मैले। वर्ल्डको जस्तो सुकै सेफ आएर पनि यो लेभलको मासु चाहिँ बनाउन सक्दैन। यसमा मेरो सिक्रेट रेसिपी छ क्या। अहिले यहाँ मैले पापड पनि पोल्छु भनेर सोचेको थिएँ, पापडै सकिया रहेछ। दामी हुन्छ बाबा। तपाईँहरूलाई के लाग्छ गाइज, मैले खाना खाइसक्छु कि सक्दैन, सकाउँछु कि सकाउँदिनँ होला? अझ थप खाना पनि छ, थपेर पनि खाने हो, पुगेन भने। मिठो, साह्रै मिठो, अचम्मै मिठो। आहा, कति मिठो मैले बनाएको खाना। नेपाल रेस्टुरेन्ट जानै नपर्ने मैले बनाएपछि। मेरो कपाल काट्ने बेला भयो। कपाल काट्ने लास्ट महँगो छ जापानमा गाइज। अब अहिले काटे मात्रै हो। यदि तपाईँहरूलाई मेरो यो भिडियोहरू चाहिँ एकदम मनपर्छ भने प्लिज च्यानललाई अब सब्सक्राइब गरिदिनुहोस्। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले प्लिज च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र यस्तै अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँले कमेन्ट गरेर मलाई रिकमेन्ड गर्न सक्नुहुन्छ कि नेक्स्ट म के विषयमा चाहिँ भिडियो बनाऊँ भनेर। अब त्यस्तो प्रोफेसनल भिडियोग्राफर, अब कन्टेन्ट क्रिएटर त होइन, जस कहिलेकाहीँ यसो टाइमपासको लागि बनाइरहन्छु भिडियो। त्यही हो, लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यो त सक्छ होला नि। Whoa. यदि तपाईँहरू जापानमा हुनुहुन्छ र मसँग कोल्याब गरेर यसरी मुकब्याङ भिडियो बनाउन चाहनुहुन्छ भने पनि प्लिज कन्ट्याक्ट गर्नुहोला। यसरी नै मिठो मिठो खानु मन छ भने स्पोन्सर चाहिँ तपाईँ आफै गर्नुहोला। ए, म चाहिँ बनाउने काम मात्रै गरिदिन्छु। त्यसो गरे कसो होला? त्यो गर्मी छ गाइज जापानमा।
पेट अघाउँदै आयो नि त गाइज। मेरो फेरि मुसाइ नै खतरा हुन्छ होइन, सब झ्यालम झुरुम लाएर एकै ठाउँ मुसेर खान मजा। दाल भ्यायो। मैले चाहिँ अब लगभग खाइसकेँ सबै नै। एकदम मिठो भएको थियो खानालाई, खाना एकदम दामी भएको थियो, स्पेसली साग अनि अम्लेट अनि अब यो अचार, ओभरअल सबै मिठो थियो, खान मजा आयो। धेरै पछि यसरी मजाले चट्ट बसेर खान पाएँ। अरू बेला त अब कामबाट थकित भइरहेको हुन्छ, सानो कचकचक बनायो, खायो, सुत्यो। अब भोलि बिहान अब त्यही काममा लिएर जाने, काममा पनि मजाले बसेर खान पाइँदैन। यसरी अब गम गम हातले मुछेर कहाँ खान पाइन्छ र काममा होइन। सो मजा आयो, दामी मजा आयो। सो अब त्यही हो, तपाईँहरू पनि मसँग यदि कोलाबोरेसन गरेर यसरी मुकब्याङ भिडियो अथवा केही गर्न चाहनुहुन्छ भने चाहिँ प्लिज कन्ट्याक्ट गर्नुहोला। हेर्दै रहनुहोस्, आफ्नो केयर गर्नुहोस्, परिवारको केयर गर्नुहोस्, खुसी रहनुहोस्, त्यही नै भन्न चाहन्छु। मेरो भिडियो हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरलाई धेरै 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 धन्यवाद। यति भन्दै आजको यस मुकब्याङ भिडियोलाई यहीँ नै समाप्त गर्दछु। धन्यवाद। Love you all. जेठाले बाई बाई गर्नुभएको, सरी।